This call is now being recorded.
So नमस्कार तपाईहरु सबैजनालाई स्वागत छ हाम्रो लोकसेवाको जीके क्लासमा है। हामीले संविधान भन्ने टपिक पढ्दै थियौँ। योभन्दा अगाडि हामीले दुईटा लेक्चर संविधानको हेरेका छौँ। हामीले योभन्दा अगाडि भाग 1 देखि भाग 5 सम्मका संविधानका विशेषताहरू कुराहरूका बारेमा छलफल गरेका थियौँ। र अब आज चाहिँ हामी व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको छोटो परिचय लिन्छौँ हैन। यसमा को को हुन्छन्, कतिजना हुन्छन्, यस्ता कुराहरू हामी हेर्छौँ, के काम गर्छ यसले हैन। अब नेपालमा 2072 साल असोज 3 गते नयाँ संविधान आयो, जसले नेपालमा सङ्घीयता पनि लिएर आएको छ। अब हाम्रो संविधान अनुसार हाम्रो गणतान्त्रिक मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा यो राज्यहरूलाई, राज्य शक्तिलाई तीन तहमा खासमा विभाजन गरिएको छ है। एउटा हामी व्यवस्थापिका भन्छौँ, अर्को कार्यपालिका भन्छौँ र अर्को न्यायपालिका भन्छौँ। यी तीनटाकै बारेमा आज चाहिँ हामी पढ्न गइराखेका छौँ। अब हाम्रो व्यवस्थापिकालाई पनि हाम्रो संविधानले चाहिँ तीन तहमा विभाजन गरेको छ क्या। एउटा सङ्घमा छ, एउटा प्रदेशमा छ, अर्को स्थानीय तहमा छ। व्यवस्थापिका लेजिस्लेटिभ भनेर भनिन्छ। अब व्यवस्थापिकाको काम भनेको चाहिँ कानुन बनाउने हो। यसको काम के हो? कानुन बनाउने हो। र त्यो कानुनलाई कार्यान्वयन गर्छ कार्यपालिकाले। त्यो कानुनलाई कसले कार्यान्वयन गर्छ? कार्यपालिकाले गर्छ। र कार्यपालिका पनि तीन तहमा छ, सङ्घमा छ, प्रदेशमा छ र स्थानीय तहमा पनि कार्यपालिका छ। सङ्घीय कार्यपालिकालाई हामी नेपाल सरकार भनेर पनि भन्छौँ अथवा मन्त्री परिषद पनि भन्छौँ। प्रदेशको कार्यपालिकालाई प्रदेश कार्यपालिका भनेर भनिन्छ, प्रदेश सभा भनेर पनि भन्छन्। अनि स्थानीय तहको कार्यपालिकालाई गाउँ कार्यपालिका र नगर कार्यपालिका भनेर डिभाइड गरिएको छ। अब न्यायपालिकाको जति कुरा छ, न्यायपालिका चाहिँ फेरि फेरि सङ्घ, स्थानीय तह, प्रदेश भन्ने छैन क्या। न्यायपालिका चाहिँ एकीकृत रूपमा छ। हाम्रो न्यायपालिकामा तीन प्रकारका अदालतहरू पर्छन् खास गरिकन, सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालत। सर्वोच्च अदालत एउटा छ, उच्च अदालत हरेक प्रदेशमा छ 7वटा र जिल्ला अदालत हरेक जिल्लामा छ 70वटा चाहिँ यी न्यायपालिकाहरू छन्। व्यवस्थापिकाको काम भनेको कानुन बनाउने हो, कार्यपालिकाको काम भनेको त्यो कानुनलाई कार्यान्वयन गर्ने काम हो र न्यायपालिकाको काम के हो भने त्यो कानुनलाई व्याख्या गर्ने काम हो। कसैले कानुन तोडेमा दण्ड सजाय दिने काम कसको हो? न्यायपालिकाको। त्यही भएर यो चाहिँ शक्ति सन्तुलन छ क्या। यहाँ अलिकति शक्ति सन्तुलन भएको हामीले देख्छौँ, तर प्र्याक्टिकली चाहिँ त्यस्तो भइराखेको छैन। प्र्याक्टिकली अलिक कार्यपालिका जो छ त्यो अलिक पावरफुल देखिन्छ, तर संवैधानिक व्यवस्था अनुसार एउटाले कानुन बनाउँछ, अर्कोले कानुनलाई कार्यान्वयन गर्ने काम गर्छ र यदि त्यसले उचित ढङ्गले कार्यान्वयन गरेन भने त्यसलाई दण्ड सजाय दिने काम न्यायपालिकाले गर्छ। अब सबैभन्दा सुरुमा व्यवस्थापिका केही कुराकानीहरू गरौँ है। सुरुमा हाम्रो सङ्घीय व्यवस्थापिकामा छौँ। अब सङ्घीय व्यवस्थापिका हाम्रो भाग 8 को धारा नम्बर 83 देखि 108 सम्म रहेको छ सङ्घीय व्यवस्थापिकाको व्यवस्था। र हाम्रो संविधानमा के लेखिया छ भने हाम्रो सङ्घीय व्यवस्थापिका चाहिँ दुई सदनात्मक हुन्छ है भनेर भनेको छ। र यो दुई सदनमा एउटा उच्च सदन छ, एउटा निच्च सदन छ, भनेको एउटा माथिल्लो सदन छ, एउटा तल्लो सदन छ। माथिल्लो सदनलाई राष्ट्रिय सभा भन्छन् र तल्लो सदनलाई प्रतिनिधि सभा भनेर भन्छन्। नेसनल एसेम्ब्ली र रिप्रेजेन्टेटिभ एसेम्ब्ली भनेर भनिन्छ। दुईटा सदन छ। र नेपालको जुन व्यवस्थापिका छ नि, नेपालको व्यवस्थापिकालाई के भन्छन्? संसद भन्छन् है, पार्लियामेन्ट भनेर भन्छन्। जस्तो रसियाको लागि के भन्छन्? डुमा, फ्रान्सको लागि स्टेट्स जेनरल, अमेरिकाको लागि सेनेट, सिमिलरली नेपालको लागि संसद भनेर भन्छ। अब दुईटा सदन त छ भन्ने कुरो हामीले थाहा पायौँ, यो धारा नम्बर 83 मा भनेको छ। अब हाम्रो संविधानमा 35 भाग, 308 धारा र 9वटा अनुसूचीहरू छन् भन्ने कुरो तपाईँहरूले थाहा पाइसक्नुभयो। अब यो राष्ट्र सभामा को को हुन्छन्, कति हो यिनीहरूको पदावधि भन्ने कुराहरू हामी हेरौँ। अनि प्रतिनिधि सभामा को को हुन्छन् भन्ने कुरा पनि हेरौँ, उमेरको हद, यो सबै कुराहरू हामीलाई थाहा हुनुपर्छ है। त सुरुमा राष्ट्र सभाको कुराकानी नै गरौँ हामी। अब यो संविधानको कुराहरू पढ्दाखेरि चाहिँ नि तपाईँहरूले अलि राम्ररी सोच्नुपर्छ कि अलि विचार गर्नुपर्छ। तपाईँले संविधान पल्टाएर हेर्नुभयो भने बुझ्न अलिक धेरै गाह्रो हुन्छ। संविधान पल्टाएर चाहिँ हेर्नुभयो भने, तर हेर्नुपर्छ है, तपाईँहरूले हेर्नु चाहिँ पर्छ। एउटा कुरा अर्को कुरासँग लिङ्क भइराखेको हुन्छ कि राष्ट्रसभाको कुरो उहाँ अहिले एकछिनमा प्रदेश सभासँग लिङ्क भइराखेको छ। त हामी अहिले एकछिनमा सबैको बारेमा छलफल गर्छौँ। हामीले चाहिँ ब्लक ब्लक बनाएर पढ्नुपर्छ। राष्ट्र सभा छुट्टै पढ्ने, प्रतिनिधि सभा छुट्टै पढ्ने, प्रदेश सभा छुट्टै पढ्ने, यसरी गर्नुपर्छ, अनि मात्रै सजिलो हुन्छ, नत्र भने अलि अप्ठ्यारो हुन्छ है। अब यहाँ हेर्नु, हाम्रो राष्ट्र सभा अथवा माथिल्लो सदन भनेर भन्छौँ, धारा नम्बर 86 मा यसको व्यवस्था छ। यसलाई चाहिँ स्थायी सदन भनेर भनिन्छ क्या, स्थायी सदन यानि कि पर्मानेन्ट एसेम्ब्ली भनेर भनिन्छ, किनकि यो विघटन हुँदैन। विघटन भयो भने प्रतिनिधि सभा विघटन हुन्छ। जस्तो हाम्रो राजा महेन्द्रले विघटन गर्नुभएको थियो 2017 साल पुस 1 गते, राजा ज्ञानेन्द्रले पनि प्रतिनिधि सभालाई पुनः के अरे विघटन गर्नुभएको थियो, त्यही भएर जनआन्दोलन 62-63 को जनआन्दोलन भएको। अब यो विघटन गर्ने चाहिँ फेरि प्रावधान संविधानमा एउटा कन्डिसनमा मात्रै छ। कसरी विघटन हुन्छ? विघटन हुने एउटा मात्रै व्यवस्था छ कि। तर यहाँ चाहिँ कस्तो भएको छ भने अहिले हाम्रो नेपालमा चाहिँ प्रधानमन्त्रीलाई मानिलिउँ चित्त बुझेन भने प्रधानमन्त्रीले ल विघटन गरिदिनु पर्यो भनेर राष्ट्रपतिलाई सिफारिस दिने, अनि राष्ट्रपतिले चाहिँ विघटन गरिदिने, त्यस्तो खालके चाहिँ प्रणाली विकास भएको छ। हाम्रो केपी शर्मा ओलीले दुईचोटि यस्तो गर्नुभएको थियो विद्यादेवी भण्डारीजी राष्ट्रपति हुँदाखेरि। तर सर्वोच्च न्यायालय के अरे सर्वोच्च अदालतले के गर्यो भने यो विघटन हुँदैन, यो संवैधानिक व्यवस्था अनुसार हुँदैन भनेर पछि भन्यो। विघटन गर्ने पनि एउटा व्यवस्था छ क्या। त्यो व्यवस्था अहिले एकछिनमा हामी मन्त्री परिषद जब सङ्घीय कार्यपालिका पढ्छौँ त्यहाँमा विघटनको कुराहरू भन्छु थोरै। त विघटन हुँदाखेरि राष्ट्रिय सभा चाहिँ विघटन हुँदैन, प्रतिनिधि सभा विघटन हुने हो। त्यही भएर यसलाई चाहिँ स्थायी सदन भन्छन् क्या, पर्मानेन्ट एसेम्ब्ली भनेर भन्छन्। त्यही भएर माथिल्लो सदन पनि भन्यो। अब राष्ट्र सभाको सदस्य हुनको लागि कोही व्यक्ति यदि राष्ट्र सभाको सदस्य हुन खोज्छ भने ऊ 35 वर्ष मिनिमम पुगेको हुनैपर्छ। उमेरको हद चाहिँ 35 वर्ष छ राष्ट्रसभाको सदस्य हुनको लागि। अब के जो पनि राष्ट्रसभाको सदस्य हुन पाउँछ त भन्ने कुरा हो। जस्तो म मानिलिउँ राष्ट्रसभाको सदस्य हुन पाउँछु त, यत्तिकै अब म मानिलिउँ यहाँबाट सट्ट लाएर ल मलाई राष्ट्रसभाको सदस्य बनाइदिए भनेर भन्दाखेरि म बन्न पाउँछु होला त? पाउँदिनँ कि। चुनाव लड्नुपर्छ त्यसको लागि। चुनाव नलडिकन राष्ट्रसभा बन्दैन। अब हेर्नुहोस्, अस्ति भर्खर हाम्रो 2079 साल मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव भएको थियो हैन, निर्वाचन भएको थियो। अब हामी अहिले यहाँ सङ्घीय व्यवस्थापिकाको कुराकानी गर्दैछौँ। सङ्घीय व्यवस्थापिकामा पनि राष्ट्र सभाको कुरा गर्दैछौँ। अर्को हाम्रो प्रदेश व्यवस्थापिका हुन्छ भनेको हरेक प्रदेशमा पनि के हुन्छ भने नि सांसदहरू हुन्छन् क्या, हरेक प्रदेशमा हुन्छन्। अब यो राष्ट्र सभामा चाहिँ जो आउँछन् नि त्यो भनेको प्रदेशबाट आउने हो। हरेक प्रदेशबाट 8 जना आउँछन्, हरेक प्रदेशबाट। जब हाम्रो 7वटा प्रदेश छ त हरेक प्रदेशबाट 8 जना आउँछन्। 7 8 कति भयो? 56 जना भए, 56 जना भए। अनि 3 जना चाहिँ नेपाल सरकारको सिफारिसमा राष्ट्रपतिले मनोनित गर्नुहुन्छ। कतिजना अरे? 3 जना है, यो याद गर्नु, कतिजना भनेर सोधेको छ। 3 जनालाई मनोनित गर्नुहुन्छ। यो नेपाल सरकार भनेको नि, नेपाल सरकार भनेको हाम्रो 25 जना मन्त्रीहरूको ग्याङ छ क्या, जसलाई हामी काउन्सिल अफ मिनिस्टर अथवा मन्त्री परिषद पनि भन्छौँ। त्यही हो नेपाल सरकार भनेको। प्रधानमन्त्री चाहिँ मन्त्री परिषदको अध्यक्ष हुन्छन्। सो नेपाल सरकारको सिफारिसमा राष्ट्रपतिले 3 जनालाई मनोनित गर्नुहुन्छ र यो 3 जनामा एकजना महिला हुनैपर्छ है। यसलाई भनिन्छ समावेशीकरणको सिद्धान्त के। हाम्रो संविधानमा समावेशीकरणको सिद्धान्तलाई पालना गरिएको छ। समावेशीकरण सिद्धान्त भनेको कस्तो भने हाम्रो देशमा भएका पिछडिएका वर्गहरू, पिछडिएका वर्गमा थारू, मुस्लिम, महिला, सीमान्त क्लेश, आदिवासी, जनजाति सबै परे। यी पिछडिएका वर्गहरूलाई राज्यका हरेक अङ्गहरूमा समानुपातिक समावेशीकरण सिद्धान्तको आधारमा सामेल गराइनेछ भनेर संविधानमा लेखेको छ। सामाजिक न्यायको हक भन्ने कुरो हामीले पहिलो संशोधनमा पढेको थियौँ, हो त्यहाँ पनि यही कुरा लेखिएको छ। सो एकजना महिला चाहिँ हुनै पर्यो 3 जनामा। अब जो 8 जना छन् नि, हरेक प्रदेशबाट 8-8 जना जान्छन्। अब हरेक प्रदेशबाट 8-8 जना जान्छन् भनेपछि के कोशी प्रदेशबाट जोसुकै 8 जना जाने हो अथवा बागमती प्रदेशबाट जोसुकै 8 जना जाने हो त? होइन, त्यहाँ पनि त प्रदेशको व्यवस्थापिका हुन्छ। अन्त प्रदेश व्यवस्थापिकाको कुरा अहिले एकछिनमा हामी छुट्टै गर्छौँ।
त्यो प्रदेशमा पढौँला, त्यही भएर छुट्टा छुट्टै ब्लक बनाउनु भनेको। त्यो प्रदेश व्यवस्थापिकामा जति हुन्छ, जस्तो कोशी प्रदेशमा 93 जना हुन्छन्, त्यो 93 जना मध्ये 8 जना आउने हो क्या। बागमतीबाट पनि, बागमतीको प्रदेशबाट पनि त्यसरी नै 8 जना आउने हो, कर्णालीबाट पनि त्यसरी नै 8 जना आउने हो। अनि यो जो 8 जना आउँछन् त्यो 8 जनाको पनि केही व्यवस्था छ। यो 8 जनामा 3 जना महिला हुनैपर्छ, 1 जना दलित हुनैपर्छ, 1 जना अल्पसङ्ख्यक अथवा अपाङ्ग हुनैपर्छ, अरू 3 जना जोसुकै हुन्, अरू 3 जना जोसुकै होस्, महिला होस् पुरुष होस् के होस् मतलब भएन, तर 3 जना महिला, 1 जना दलित, 1 जना अल्पसङ्ख्यक अथवा अपाङ्ग हुनैपर्छ। यसरी चाहिँ 56 जना प्रदेशबाट आउँछन्, 3 जना मनोनित हुन्छन्। 56 र 3 ले गर्दाखेरि 59 जना राष्ट्र सभामा हुन्छन्। त याद गर्नुहोस्, 59 जना राष्ट्र सभामा हुन्छन्। राष्ट्रसभाको सदस्य बन्नको लागि 35 वर्षको उमेर चाहियो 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 चाहियो। र राष्ट्रसभामा जो व्यक्ति निर्वाचित हुन्छ उसले चाहिँ 6 वर्ष काम गर्न पाउँछ। 6 वर्ष उसको कार्यकाल भनेको 6 वर्ष। तर अब कस्तो हुन्छ भने यहाँ पनि अलिकति बुझ्नुपर्ने कुरा छ। यो जो 59 जना छन् नि, यो 59 जना मध्ये 20 जनाको कार्यकाल 2 वर्ष, अनि अर्को 20 जनाको कार्यकाल 6 वर्ष, र अर्को 20 जनाको, सरी, सुरुको 20 जनाको कार्यकाल 2 वर्ष, अर्को 20 जनाको कार्यकाल 4 वर्ष, र बाँकी रहेको 19 जनाको कार्यकाल 6 वर्ष हुन्छ। यानि कि हरेक एक तिहाईको कार्यकाल 2-2 वर्षले बढ्दै जान्छ। हरेक एक तिहाईको कार्यकाल के हुन्छ? 2-2 वर्ष हुन्छ क्या। यसरी 6 वर्ष पुर्याइएको हो। चेन्ज भइरहेको छ यिनीहरू। तर तपाईँलाई सोध्यो मोटामोटी कति वर्ष हुन्छ भनेर सोध्यो भने चाहिँ राष्ट्रसभाको 6 वर्ष हुन्छ कार्यकाल भनेर भन्नुभयो। अब जो राष्ट्रसभामा यहाँ 59 जना छन् नि, 59 जनामा 3 जना त मनोनित हुने भए, तर 56 जना त चुनावबाट आउँछन् नि होइन। आम जनताले भोट गर्छन्, आम जनताले भोट गरी 18 वर्ष पुगेका नागरिक जोसँग भोटर आइडी कार्ड छ उसले भोट गरेर प्रदेश व्यवस्थापिका बनाउँछन्, प्रदेशका संसदहरू चुज गर्छन्। अब त्यो प्रदेशको संसदबाट पनि भोटिङ भएर राष्ट्रसभामा आउने हो क्या, कुरो बुझ्नुभयो नि। जनताले एकचोटि भोट गरेर प्रदेश सभामा पुर्याउँछन्, अनि प्रदेश सभामा पनि त्यहीँका भएका सदस्यहरूले भोटिङ गरेर बल्ल राष्ट्रसभामा आउने हो। त्यही भएर जो राष्ट्रसभामा आएका छन् 56 जना प्रदेशबाट, तिनीहरूलाई कसले भोटिङ गर्छ त भन्दाखेरि यहाँ हेर्नुहोस् कसले भोटिङ गर्छ, प्रदेश सभाका सदस्यले भोटिङ गर्छन्। मतलब अब कोशी प्रदेशका कतिजना सदस्यहरू छन्? 93 सदस्य छन् नि, 93ले भोटिङ गर्छन्। अनि कोशी प्रदेशका नगरपालिकाका मेयर उपमेयरले पनि भोटिङ गर्छन्, र कोशी प्रदेशका गाउँपालिकाका कतिवटा गाउँपालिका छन् त्यसका अध्यक्ष र उपाध्यक्षले पनि भोटिङ गर्छन्। सबजनाले भोटिङ गरिसकेपछि अनि बल्ल राष्ट्रसभाको 56 जना तोकिन्छ, बल्ल तोकिन्छ। र अर्को कुरा के याद गर्नु पर्यो भने राष्ट्रसभामा भोटिङ गर्ने जो जो व्यक्तिहरू छन् नि, अब प्रदेश सभाका सदस्य छन्, नगर प्रमुख र नगर उपप्रमुख छन्, गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष छन्, यिनीहरू चाहिँ कम्तीमा पनि 21 वर्ष पुगेको हुनुपर्छ। त 21 वर्ष पुगेको व्यक्तिले मात्र राष्ट्रसभाका सदस्यका लागि भोट गर्न सक्दछ। कुरो बुझ्यो? ल अर्को जाउँ प्रतिनिधि सभा। अब त राष्ट्रसभामा तपाईँले याद गर्नुपर्ने कुरा के रहेछ? 59 जना हुन्छन्, 59 जनामा 3 जना मनोनित हुन्छन्, 56 जना प्रदेशबाट आउँछन्, हरेक प्रदेशबाट 8 जना आउँछन्। 35 वर्ष उमेर पुग्नु पर्यो राष्ट्रसभाको सदस्य हुनको लागि, कार्यकाल 6 वर्ष हो। र राष्ट्रसभाका सदस्यको लागि भोट कसले गर्छ? भोट गर्ने भनेको 21 वर्ष पुगेका प्रदेश सभाका सदस्य, त्यो प्रदेशको मेयर उपमेयर र त्यो प्रदेशको गाउँपालिकाका अध्यक्ष र उपाध्यक्षले भोटिङ गर्ने हो भन्ने कुरो याद गर्नु पर्यो। यति चाहिँ थाहा पाउनु पर्यो है। अब अर्को जो प्रतिनिधि सभामा रिप्रेजेन्टेटिभ एसेम्ब्ली, अब हाम्रो 2079 साल मङ्सिर 4 गते यो प्रतिनिधि सभाको भोटिङ भएको थियो। अब हाम्रो संविधानमा चाहिँ टोटल प्रतिनिधि सभामा कति छन् सदस्य? 275। कति छन्? 275 संसद के अरे सांसदहरूको अथवा सदस्यहरूको व्यवस्था गरिएको छ प्रतिनिधि सभामा, 275। अब प्रतिनिधि सभाको सदस्य हुनको लागि कति वर्षको उमेर चाहिन्छ? 25 वर्ष, कम्तीमा पनि 25 वर्ष पुग्नै पर्यो। राष्ट्रसभाको सदस्य हुनको लागि 35 वर्ष, तर प्रतिनिधि सभाको सदस्य हुनको लागि 25 वर्ष उमेर पुग्नुपर्छ। र कोही व्यक्ति प्रतिनिधि सभामा मानिलियो निर्वाचित भयो भने उसले 5 वर्षसम्म काम गर्न पाउँछ। कति वर्षसम्म? 5 वर्ष, किनकि 5-5 वर्षमा फेरि इलेक्सन हुन्छ नि त। तर यदि त्यस्तो कुनै समस्या आइपुग्यो देशमा त्यस्तो कुनै समस्या आयो जसको कारणले गर्दाखेरि चुनाव हुन सकेन कि, जस्तो अब कोरोनाको जस्तो आइदियो समस्या, ठ्याक्क चुनाव हुने टाइममा कोरोनाको समस्या आइदियो भने अथवा ठुलो भूकम्प आइदियो भने कहाँ चुनाव हुन्छ त? हुँदैन नि त। हो, त्यो बेलामा चाहिँ 1 वर्ष कार्यकाल यो थपिन्छ, प्रतिनिधि सभाको चाहिँ 1 वर्ष कार्यकाल थपिने अवस्था व्यवस्था पनि छ। तर यो चाहिँ अत्यन्त उयो घडीमा, राष्ट्र विपत्तिको घडीमा मात्रै। अब जो 275 जना छन् नि, यो 275 जनालाई भोटिङ कसले गर्ने हो भन्दाखेरि यिनीहरूलाई भोटिङ चाहिँ नेपाली जनताले गर्ने हो। 18 वर्ष पुगेका नागरिक जोसँग भोटर आइडी कार्ड छ, 18 वर्ष पुगेर मात्रै हुँदैन, भोटर आइडी कार्ड पनि त हुनु पर्यो नि, मतदाता नामावलीमा आफ्नो नाम पनि दर्ता गरेको हुनु पर्यो, उसले मात्रै भोटिङ गर्न पाउँछ। यसमा आम नेपाली जनताले भोटिङ गर्न पाउने हो। अब यो 275 जना मध्ये हेर्नु है यहाँ, यो 275 जना मध्ये 165 जना प्रत्यक्षबाट हुन्छन् र 110 जना समानुपातिकबाट हुन्छन्। हाम्रो यो निर्वाचन प्रणाली छ क्या यस्तो, प्रत्यक्ष भनेको फर्स्ट पास the post भन्छन्, समानुपातिकलाई प्रोपोर्सनेट सिस्टम भनेर भन्छन्। प्रत्यक्ष तर्फबाट 165 जना र समानुपातिक तर्फबाट 110 जना हुन्छ। अब हेर्नुहोस्, नेपालमा टोटल कतिवटा निर्वाचन क्षेत्र छ? 165वटा निर्वाचन क्षेत्र छ। मैले अगाडि पनि तपाईँहरूलाई यो कुरा भनेको छु है, यो संविधान पढाउँदाखेरि नै भनेको छु, त्यो भिडियोहरू यसो हेर्नु होला। त हरेक निर्वाचन क्षेत्रबाट एक एकजना आउँछन् संसदमा अथवा प्रतिनिधि सभामा। त 165वटा निर्वाचन क्षेत्र छ, 165 जना यहाँबाट आउँछन्। जस्तो एउटा इक्जाम्पल लिउँ है, एउटा इक्जाम्पल लिन्छु। नेपालमा सबैभन्दा धेरै निर्वाचन क्षेत्र भएको जिल्ला कुन हो? काठमाडौँ। काठमाडौँमा कतिवटा निर्वाचन क्षेत्र छ? टोटल 10वटा निर्वाचन क्षेत्र छ। त काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 1, क्षेत्र नम्बर 2, क्षेत्र नम्बर 3 भन्दै क्षेत्र नम्बर 10 सम्म छ। अब काठमाडौँबाट कतिजना संसदहरू निर्वाचित हुन्छन् त? त्यसो भए प्रत्यक्षमा काठमाडौँबाट कतिजना निर्वाचित हुन्छन् भन्दाखेरि प्रत्यक्षमा 10 जना निर्वाचित हुन्छन्। हरेक क्षेत्रबाट एक एकजना। जस्तो मानिलिउँ मैले काठमाडौँ क्षेत्र नम्बर 1 को कुरा गरेँ भने अब यो क्षेत्र नम्बर 1 मा के हुन्छ भने नि, हेर्नुहोस्, यो प्रत्यक्षको कुरा गर्दैछु है म, पहिला प्रत्यक्षको कुरा गर्दैछु। त यहाँ कङ्ग्रेस पार्टीबाट पनि उठेका हुन्छन् एकजना मान्छे, अब गगन थापा उठे अरे, माओवादीबाट ल पुष्पकमल दाहाल उठे अरे, स्वतन्त्र पार्टीबाट रवि लामिछाने उठे अरे, त उठ्छन्। क्षेत्र नम्बर 1बाट उठे नि, अब उठे भने भोटिङ हुन्छ यहाँ। यहाँ भोटिङ भइसकेपछि जसले धेरै भोट ल्यायो ऊ चाहिँ चट्ट लाएर नियुक्त भइहाल्छ। त हरेक क्षेत्रबाट एक एकजना जान्छन्। त काठमाडौँबाट 10 जना जान्छन्, मोरङमा 6वटा निर्वाचन क्षेत्र छ, 6 जना जान्छन्, झापामा 5वटा निर्वाचन क्षेत्र छ, त्यहाँबाट 5 जना जान्छन्। यसरी हाम्रो नेपालभरिबाट 165 जना जान्छन्। कुरो बुझ्यो? यो प्रत्यक्ष निर्वाचन प्रणालीमा चाहिँ कस्तो हुन्छ भने जो मान्छे उठेको हुन्छ नि उसलाई हामी चिन्छौँ क्या मजाले, ए रवि लामिछाने उठेको हो है, ए फलानु भुवन चौधरीजी उठ्नु भएको हो है, नाम चिनिन्छ क्या, को मान्छे उठेको, कुन पार्टीबाट उठेको। स्वतन्त्रबाट पनि उठ्न पाइन्छ भनेको कुनै पार्टी बिना पनि उठ्न पाइन्छ। त्यो भयो। अब यहाँ त्यही भएर मैले यहाँ लेखेको छु मन परेको मान्छेबाट चुज गर्ने भनेर लेखिदिएको। अब समानुपातिक बुझौँ ल, यो मेन बुझ्नुपर्ने फन्डा चाहिँ समानुपातिकको फन्डा हो क्या। अब यहाँ हेर्नु, यो समानुपातिक भनेको चाहिँ कस्तो भने नि, मानिलिउँ इक्जाम्पलको लागि काठमाडौँमा त धेरै नेवारहरू छन् नि त होइन, काठमाडौँको क्षेत्र नम्बर 1बाट कोही इस्लाम धर्म मान्ने मुसलमान उठ्नु भयो अरे, कोही उठ्नु भयो अरे। अब नेवारहरूको बाहुल्यता छ काठमाडौँमा त। प्रत्यक्षबाट क्षेत्र नम्बर 1 को प्रत्यक्षबाट ल मानिलिउँ नेहालजी भन्ने होइन, मोहम्मद एमडी नेहालजी उठ्नुभयो अरे। अब तपाईँ मलाई आफै भन्नु त, यो काठमाडौँको क्षेत्र नम्बर 1बाट जो एमडी नेहालजी उठ्नु भएको छ उहाँले जित्ने प्रोभाबिलिटी कति होला? कति छ प्रोभाबिलिटी? यसो हिसाब गर्ने हो भने नि उहाँलाई भोट आउँदैन क्या। हो, राम्रो मान्छे भएपछि आउँछ, तर त्यो भनेको थ्योरिटिकल कुरा हो क्या। त्यो भनेको कस्तो कुरा हो भने थ्योरिटिकल कुरा मात्रै हो, प्र्याक्टिकल्ली त्यस्तो अलिकति सम्भव हुँदैन, किनकि सबै मान्छेहरू आइडियल मान्छेहरू हुँदैनन्। सो नेहालजीले काठमाडौँको क्षेत्र नम्बर 1बाट जित्ने चान्स लगभग शून्य हो क्या। कोही सीमान्तकृत वर्गबाट उठ्यो भने पनि जित्ने चान्स एकदम कम हुन्छ क्या, एकदम कम हो। अब तपाईँ आफै सोच्नु है, तपाईँ आफै सोच्नु, यसरी नै थारूहरू, मुस्लिमहरू, महिलाहरूले जित्न गाह्रो हुन्छ क्या यिनीहरूलाई चाहिँ। प्रत्यक्षबाट उठ्यो भने जित्न बहुतै गाह्रो हुन्छ, एक्सेप्सनल केसमा मात्रै जित्छन्। त्यही भएर हाम्रो देशले के गरेको छ भने अर्को एउटा सिस्टम लिएर आएको छ, समानुपातिक। यो समानुपातिक निर्वाचन प्रणालीमा चाहिँ के हुन्छ भने नि, जो जो पिछडिएका वर्ग छन् नि, पिछडिएका वर्ग भनेको को अरे? थारू, मुस्लिम, दलित, सीमान्तकृत, होइन, जनजाति, आदिवासी, यी सबै परे, महिला सबै परे। यी जो जो पिछडिएका वर्गहरू छन् उनीहरूले प्रत्यक्षबाट उठ्दाखेरि जित्न सक्दैनन् भनेर हाम्रो देशले समानुपातिक निर्वाचन प्रणाली अपनाएको हो। किनकि थारूहरूको, मुस्लिमहरूको, महिलाहरूको पनि त मुद्दा उठाउनु पर्यो नि त, र मुद्दा उठाउनुको लागि उनीहरूको प्रतिनिधि त संसदमा जानु पर्यो कि परेन? पर्यो। त्यही हो समावेशीकरणको नीति भनेको। प्रत्यक्षबाट उठ्यो भने त ज्यानकै जित्दैनन्, त्यही भएर समानुपातिक निर्वाचन प्रणाली आएको हो। त पहिलो कुरो के बुझ्नु पर्यो भने यो पिछडिएका वर्गको लागि हो भन्ने कुरो बुझ्नु पर्यो। पहिलो कुरो मैले यत्रो महाभारत पुराण सुनाउनु भनेको के हो भने पिछडिएका वर्गहरूको लागि हो समानुपातिक भन्ने कुरो एउटा कुरा यो बुझ्नु पर्यो। अब अर्को कुरा बुझौँ। अब समानुपातिक निर्वाचन प्रणालीमा कतिवटा निर्वाचन क्षेत्र हुन्छ त? सर के 165वटै निर्वाचन क्षेत्र हुन्छ त? हुँदैन। समानुपातिक निर्वाचन प्रणालीका लागि एउटा मात्रै निर्वाचन क्षेत्र हुन्छ र त्यो निर्वाचन क्षेत्र भनेको पुरै नेपाल, नेपाललाई एउटा निर्वाचन क्षेत्र मानिन्छ। अब सर यो एउटा निर्वाचन क्षेत्र मानिन्छ भन्नुभयो, यो कस्तो, यो पुरै बुझिएन क्या। यो अघि भन्नुहुन्छ सर नेपालमा 165वटा निर्वाचन क्षेत्र छ, प्रत्यक्षबाट 165 जान्छन्, समानुपातिकमा चाहिँ कसरी एउटा निर्वाचन क्षेत्र भयो त त्यसो भए भनेर भनिन्छ भने यो समानुपातिकको भोट काउन्ट त्यसरी नै गरिन्छ क्या। भोट काउन्ट गर्ने तरिका अनुसार निर्वाचन क्षेत्र छ क्या यहाँ चाहिँ। अब हेर्नुहोस्, अब यहाँ कुरा बुझौँ। प्रत्यक्षको तपाईँलाई क्लियर भइसक्यो है। अब यहाँ जाउँ समानुपातिकमा। काठमाडौँमा 10वटा क्षेत्र छ, काठमाडौँमा 10वटा क्षेत्र छ। अब यो समानुपातिकमा जनताहरूले भोट गर्दाखेरि मान्छेलाई भोट गर्दैनन्, कसलाई भोट गर्छन्? दललाई भोट गर्छन्, दललाई भोट गर्छन् क्या। कुरो बुझ्नुभयो नि। अब काठमाडौँ क्षेत्र नम्बर 1मा हेर्नु है त, काठमाडौँ क्षेत्र नम्बर 1मा कङ्ग्रेस पार्टीलाई भोट गरे, एमाले पार्टीलाई भोट गरे, राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट गरे, त कुनै न कुनैले त धेरै ल्याउला नि त। मानिलियो कङ्ग्रेसले क्षेत्र नम्बर 1मा धेरै भोट लिएर आयो अरे, इक्जाम्पलको लागि है, कङ्ग्रेसले धेरै भोट ल्यायो अरे। अब के यो काठमाडौँ क्षेत्र नम्बर 1बाट कङ्ग्रेसको मान्छे चाहिँ समानुपातिकबाट निर्वाचित हुने हो त भन्दा होइन, त्यस्तो हुँदैन क्या, त्यस्तो कदापि हुँदैन। प्रत्यक्षमा चाहिँ हुन्छ। हाम्रो क्षेत्र नम्बर 1मा रवि लामिछाने, प्रचण्डजी, शेरबहादुरजी तिनजनाको कम्पिटिसन भएको थियो अरे, शेरबहादुरजीले जित्नुभयो भने शेरबहादुरजी नियुक्त हुनुहुन्छ। तर समानुपातिकमा त्यस्तो हुँदैन। समानुपातिकमा चाहिँ पार्टीहरूमा भोट हालिन्छ, पार्टीहरूलाई भोट हालिन्छ, जनताले भोट हाल्छन्। कङ्ग्रेसले धेरै भोट ल्यायो क्षेत्र नम्बर 1मा भन्दैमा कङ्ग्रेसबाट चुज हुँदैन, त्यस्तो हुँदैन। यसमा चाहिँ के गरिन्छ भने नि, काठमाडौँ क्षेत्र नम्बर 1मा कङ्ग्रेसले कति भोट ल्यायो काउन्ट गरिन्छ, काठमाडौँ क्षेत्र नम्बर 1मा एमाले कति भोट ल्यायो काउन्ट गरिन्छ, काठमाडौँ क्षेत्र नम्बर 1मा राष्ट्रिय स्वतन्त्र पार्टीले कति भोट ल्यायो काउन्ट गरिन्छ, क्षेत्र नम्बर 2मा पनि काउन्ट गरिन्छ, क्षेत्र नम्बर 3मा पनि काउन्ट गरिन्छ, पुरै काठमाडौँभरि काउन्ट गरिन्छ, पुरै काठमाडौँभरिको 10वटा क्षेत्रमा कति ल्यायो काउन्ट गरिन्छ। यति मात्रै होइन, सुनसरीको पनि काउन्ट गरिन्छ, मोरङको पनि काउन्ट गरिन्छ, झापाको पनि, इलामको पनि, उदयपुर, यानि कि 77वटै जिल्लामा काउन्ट गरिन्छ। त नेपालभरि काउन्ट गरिन्छ भनेको हो क्या। त नेपालभरि कङ्ग्रेसले कति भोट ल्यायो त्यो निकालिन्छ, एमाले कति भोट ल्यायो त्यो निकालिन्छ समानुपातिकमा, स्वतन्त्र पार्टीले कति भोट ल्यायो त्यो निकालिन्छ क्या समानुपातिकमा, त्यस्तो हुन्छ। त पुरै नेपालभरि कति भोट ल्यायो त्यसको आधारमा उसले सिट पाउँछ हाम्रो प्रतिनिधि सभामा। कुरो बुझ्यो? अब हेर्नु, अब यहाँ चाहिँ हेर्नु है, बुझ्नुपर्ने कुरा छ। त मानिलिउँ जस्तो नेपालभरि समानुपातिकबाट 100 भोट झरेको थियो अरे क्या, मैले एउटा साधारण इक्जाम्पलतिर तपाईँलाई भन्दैछु। नेपालभरि समानुपातिकमा 100 भोट झऱ्यो अरे। अब 100 भोटमा मानिलिउँ काङ्ग्रेसले 20 भोट ल्यायो, एमाले 20 भोट ल्यायो, ल 25 भोट ल्यायो अरे, स्वतन्त्र पार्टीले ल 20 भोट ल्यायो, यसले पनि 25 ल्यायो, नेमकिपाले एउटा भोट ल्यायो। अब हेरौँ ल, अब अरू अरूले भोट ल्याए। अब यहाँ हेर्नुहोस्, कङ्ग्रेसले 20वटा भोट ल्याएको छ है टोटल समानुपातिकमा, नेपालभरि 100वटा भोट खसेको छ। अब मलाई भन्नु त, यो कङ्ग्रेस पार्टीले समानुपातिकमा कतिवटा सिट जित्ला? कतिवटा सिट जित्छ? कङ्ग्रेसले कतिवटा जित्छ, एमाले कतिवटा जित्छ, स्वतन्त्र पार्टीले कतिवटा जित्छ, नेमकिपाले कतिवटा जित्छ, कति जित्छ भन्ने कुरा त्यो क्यालकुलेट गर्छन् के, क्यालकुलेट गर्नुपर्छ। त हेर्नुहोस्, कङ्ग्रेसले 20 भोट ल्यायो भने कति पर्सेन्टेज भोट ल्यायो? पहिला पर्सेन्टेजमा कन्भर्ट गरिन्छ, पहिला पर्सेन्टेजमा कन्भर्ट गरिन्छ। त 20 भोट ल्याएको छ कतिमा? 100मा। त्यही भएर 20 बाई 100 इन्टु 100% गर्ने, कति आयो? 20% आयो। एमाले कति भोट ल्याएको छ? 25 भोट ल्याएको छ। कतिमा? 100मा। टोटल भोट त 100 थियो, त्यही भएर 25 बाई 100 इन्टु 100 भनेको 25% भोट पायो। स्वतन्त्र पार्टीले पनि 25% भोट पाएछ, नेमकिपाले 1% भोट पायो हो। अब हेर्नुहोस्, यहाँ समानुपातिकमा कतिजना चुज हुन्छन् अरे? 110 जना। त अब कङ्ग्रेसबाट कतिजना जान्छन् त निर्वाचित भएर भनेर भन्नुहुन्छ भने क्यालकुलेट गर्नु। 20% अफ 110, 25% अफ 110, यहाँबाट 110, नेमकिपाको 1% अफ 110, हैन? हो, यसरी चाहिँ अब यहाँ कति कति आउँछ क्यालकुलेट गर्नु, त्यति त्यति जान्छन्। तर फेरि तर आयो है यहाँ, तर एउटा मिनिमम क्राइटेरिया छ क्या। एउटा मिनिमम क्राइटेरिया के छ भने कुनै पनि पार्टीले समानुपातिकमा सिट पाउनको लागि, कुनै पनि पार्टीले समानुपातिकमा सिट पाउनको लागि मिनिमम 3% भोट ल्याउनै पर्छ। मैले भनेको होइन, यो संविधानमा भनेको छ, 3% भोट ल्याउनै पर्छ। त यो नेमकिपाले 1% भोट ल्याएको छ, त्यही भएर यसले सिट पाउँदैन। कुरो बुझ्नुभयो नि? त्यही भएर यसले सिट पाउँदैन। 3% भोट चाहिँ कम्तीमा ल्याउनै पर्छ अनि सिट पाउनको लागि। कुरो बुझ्यो? सो समानुपातिक भनेको के रहेछ भने पिछडिएका वर्गहरूलाई समावेश गराउनको लागि आएको निर्वाचन प्रणाली रहेछ। यसमा नेपालभरि के अरे यो समानुपातिकमा नेपालभरि जम्मा एउटा निर्वाचन क्षेत्र छ भनेर मात्रै मानिन्छ, एउटा मात्रै निर्वाचन क्षेत्र छ भनेर मानिन्छ। समानुपातिकमा दलहरूलाई भोट गर्ने हो, यहाँ स्वतन्त्र व्यक्तिहरूलाई कसैलाई भोट हुँदैन, यहाँ दललाई नै भोट हुन्छ। र यो समानुपातिकमा को मान्छे उठेको छ भनेर थाहा हुँदैन, को मान्छे उठेको छ भनेर थाहा हुँदैन। यसमा दललाई भोट गर्ने, मन परेको दललाई, अनि दलले चाहिँ निर्वाचित गर्छ, दलले चाहिँ छान्या हुन्छ। 10वटा सिट जित्यो भने यो, 15वटा सिट जित्यो भने यो भनेर उसले अगाडि नै एउटा सूची बनाएको हुन्छ, त्यो अनुसार छान्छ। यो समानुपातिकको कुरो बुझ्यो? ल, यति नै हो। यो मेजर प्रत्यक्ष र समानुपातिक तपाईँहरूले बुझ्नुभयो भने मलाई पनि अलि आनन्द। केही छ यो समानुपातिक र प्रत्यक्षमा नबुझेको भने भन्नु, मलाई कसैले केही नबुझेको छ भने भन्नु। सबैजना क्लियर हो? ल, त्यसो भए ठिक छ। अब जाउँ प्रदेशमा। यो हाम्रो सङ्घीय व्यवस्थापिका भयो, अब प्रदेश व्यवस्थापिकामा जाउँ। अब प्रदेश व्यवस्थापिका भनेको हरेक प्रदेशमा पनि एउटा एउटा व्यवस्थापिका हुन्छ। भनेको प्रदेशले पनि आफूलाई सुहाउने आफ्नो अधिकार क्षेत्रमा भएका कानुनहरू त बनाउन पाउँछ नि त प्रदेशले।
व्यवस्थापिकाको काम भनेको कानुन बनाउने नै हो। सो हाम्रो प्रदेश व्यवस्थापिकाको पनि संविधानमा व्यवस्था छ, भाग 14मा धारा नम्बर 175 देखि 176मा। तर प्रदेश व्यवस्थापिका चाहिँ एउटा मात्रै सदन छ है, ओन्ली वान सदन भनेर भनिन्छ, and that Sadan is known as Pradesh Sabha. त्यसलाई चाहिँ प्रोभिन्स एसेम्ब्ली भनेर भन्छ, प्रदेश सभा। हरेक प्रदेशमा एक एकवटा प्रदेश सभा हुन्छ, एक एकवटा। र प्रदेश वाइज सांसदहरूको नम्बर यानि कि सङ्ख्याहरू पनि फरक हुन्छ। कोशी प्रदेशमा 93 जना छन्, यसरी नै अरू अरू प्रदेशमा बेग्ला बेग्लै सङ्ख्या छ, प्रदेश वाइज फरक हुन्छ। तर नेपालभरि यदि प्रदेश सभाका सदस्यहरू हामीले गन्ने हो भने 550 जना पुग्छन् नेपालभरिको, हरेक प्रदेशको जोड्ने हो भने टोटल 550। अब प्रदेश सभा एकदम सजिलो छ, बहुत सजिलो छ प्रदेश सभा। प्रदेश सभाको सदस्य हुनको लागि उमेर कति चाहिन्छ? 25 वर्ष। प्रतिनिधि सभाको लागि पनि 25 वर्ष सेम। प्रदेश सभाको सदस्यको कार्यकाल कति वर्ष हो? 5 वर्ष। प्रतिनिधि सभाको पनि कति हो? 5 वर्ष, 1 वर्ष थप हुन सकिने, सेम, यो पनि सेम। प्रदेश सभामा कसले भोट हाल्छन् भनेर भन्यो भने यसमा पनि त्यही हो, प्रतिनिधि सभा जसले भोट हाल्छन् प्रदेश सभामा पनि त्यसले नै भोट हाल्छन्। भनेको 18 वर्ष पुगेका आम नेपाली जनताहरूले भोट हाल्छन्, सेम, यो पनि सेम। फरक के छ भने फरक चाहिँ प्रतिनिधि सभामा दुईटा सदन हो, प्रदेश सभामा एउटा सदन हो। प्रतिनिधि सभामा जम्मा 250 जना हो, सरी प्रतिनिधि सभामा 275, प्रदेश सभामा 550 है त। अब यो 550 चाहिँ कसरी भन्ने कुरा, 550 चाहिँ कसरी भन्नुहुन्छ भने प्रत्यक्षबाट 330, समानुपातिकबाट 220 है। तर तपाईँको संविधानमा यसरी लेखेको छैन। संविधानमा तपाईँहरूलाई प्रत्यक्षमा 330, समानुपातिकमा 220 भनेर यसरी लेखेको हुँदैन है। तपाईँले संविधान पल्टाएर हेर्नुभयो भने चाहिँ संविधानमा यसरी लेखेको छ है। सुरेन्द्रजी, थ्रेसोल्ड भनेको त्यही हो, अघि मैले जुन भने नि, थ्रेसोल्ड भनेको मिनिमम क्राइटेरिया, समानुपातिकमा 3% भोट जित्नै पर्छ अनि मात्रै एउटा सिट पाइन्छ। अनि कुनै पनि पार्टी राष्ट्र पार्टी हुनको लागि, कुनै पनि पार्टी राष्ट्र पार्टी हुनको लागि समानुपातिकमा 3% भोट र प्रत्यक्षमा एउटा सिट जित्नै पर्छ। That is called threshold, minimum criteria, त्यही हो। यहाँ म भन्दै थिएँ प्रदेश सभामा हेर्नु है त, यहाँ प्रत्यक्षमा कतिजना छन्? 330 जना र समानुपातिकमा 220 जना। अघि भर्खर हामीले हेऱ्यौँ, प्रतिनिधि सभामा हेऱ्यौँ, प्रतिनिधि सभाको प्रत्यक्षमा कति थिए? 165 थिए। अनि प्रतिनिधि सभाको समानुपातिकमा कति थिए? 110 थिए, होइन त? हो, यहाँ चाहिँ के हो? ठ्याक्कै डबल, 165को डबल 330, समानुपातिकको 110 थियो, 110को डबल 220, यसरी 550 भयो। कुरो बुझ्यो? यिनीहरूलाई भोटिङ गर्ने भनेको त्यही नेपाली 18 वर्ष पुगेका आम नेपाली जनताले हो, काम भइहाल्यो। अब अर्को जाउँ स्थानीय व्यवस्थापिका। स्थानीय व्यवस्थापिका भनेको लोकल लेजिस्लेचर। अब हाम्रो त स्थानीय तह पनि छन्, 753वटा स्थानीय तह छ, 6वटा महानगरपालिका, 11वटा उपमहानगरपालिका, 276वटा नगरपालिका, 460वटा गाउँपालिका। सो यहाँ पनि के छ भने यिनीहरूमा पनि स्थानीय तहमा पनि यिनीहरूले पनि आफ्नो अधिकार क्षेत्रमा भएको कानुनहरू, नीति नियमहरू बनाउन पाउँछन्। त्यही भएर यसको पनि व्यवस्थापिकाको व्यवस्था गरिएको छ। अब स्थानीय व्यवस्थापिकाको कुरो चाहिँ भाग 18मा छ। कतिमा छ? भाग 18मा छ। र हाम्रो संविधान अनुसार स्थानीय व्यवस्थापिका पनि दुई सदनात्मक भनेर भन्छौँ। तपाईँलाई सोध्यो भने स्थानीय व्यवस्थापिका दुई सदनात्मक भन्नुपर्छ, एउटा गाउँ सभा, अर्को नगर सभा। गाउँ सभालाई पहिले चाहिँ हैन हामी गाविस भन्थ्यौँ, भिलेज डेभलपमेन्ट कमिटी भनेर भन्थ्यौँ, गाउँपालिका भनेर भन्थ्यौँ। अब अहिले हामी के भन्छौँ भने रुरल म्युनिसिपालिटी भन्छन् क्या। गाउँपालिकालाई के भन्छन् भने नि रुरल म्युनिसिपालिटी भन्छ।
नगरपालिकालाई चाहिँ म्युनिसिपालिटी भन्छ। अब यो गाउँ सभा र नगर सभामा को को हुन्छन् भन्ने कुरा हो, को को हुन्छन्, कति वर्ष उमेर पुग्नुपर्छ भन्ने कुरो। अब यहाँ कुरो बुझ्नुपर्छ है। तपाईँले एकचोटि यो गाउँ कार्यपालिका के अरे गाउँ व्यवस्थापिका बुझ्नुभयो नि, तपाईँले यो बुझ्नुभयो नि, स्थानीय कार्यपालिका यतिकै बुझ्नुहुन्छ क्या, याद गर्न पनि सजिलो छ क्या। स्थानीय व्यवस्थापिका बुझ्नुभयो भने स्थानीय कार्यपालिका बुझ्यो, क्लियर कट हुन्छ, केही याद पनि गर्नु पर्दैन। एउटा थोरै एउटा सानो कुरा याद गरेपछि पुगिहाल्छ। अब यहाँ हेर्नु, पहिला त कुरा के गर्नु पर्यो भने हाम्रो गाउँपालिका र नगरपालिकामा कति कतिवटा वडा हुन्छन् भन्ने कुरो जान्नु पर्यो सुरुमा। त गाउँपालिकामा 5 देखि 21वटा वडा हुन्छन् र नगरपालिकामा 9 देखि 35वटा वडा हुन्छन्। 9 देखि 35। हाम्रो सबैभन्दा धेरै वडा भएको कुन हो नगरपालिका? तपाईँलाई थाहा छ? कसैलाई थाहा छैन भन्नु त ल। सबैभन्दा धेरै वडा भएको नगरपालिका कुन चाहिँ हो? यस, सुरेन्द्रजीले भन्नुभयो पोखरा। 33वटा वडा छ, 33 वडा छ पोखरामा। काठमाडौँमा 32वटा छ। अब यो गाउँ सभामा चाहिँ को को हुन्छ भन्ने कुरो जाउँ सुरुमा। त स्थानीय तहको चुनाव भएको थियो हाम्रो 2079 साल कति वैशाख 10 गते होइन त, वैशाख 30 गते कि वैशाख 10 गते चुनाव भएको थियो स्थानीय तहको। हाम्रो बालेनजी चुजुनु भएको होइन, थाहा छ त्यसमा हर्क साम्बाङजी धरानमा चुजुनु भएको त्यही बेला हो। अब गाउँ सभाको सदस्य हुनको लागि कम्तीमा पनि 21 वर्ष पुग्नै पर्यो, मिनिमम 21 वर्ष। र काम गर्ने अवधि भनेको 5 वर्ष। कार्यकाल कति हो? 5 वर्ष। किनकि 5-5 वर्षमा स्थानीय तहको चुनाव हुन्छ, आवधिक चुनाव हुन्छ। त उमेर अवधि 21 वर्ष, कार्यकाल 5 वर्ष। अब को को हुन्छन् त गाउँ सभामा भन्ने कुरा अब हेर्नु है, को को हुन्छन् गाउँ सभामा। अब हामीले के भन्यौँ भने प्रदेश सभामा त 550 जना हुन्छ भन्यौँ, भइगयो। प्रतिनिधि सभामा 275 हुन्छन् भन्यौँ, भइगयो। राष्ट्रिय सभामा 59 जना हुन्छन् भन्यौँ, भइगयो। सङ्घीय व्यवस्थापिकामा 334 जना हुन्छन् भन्यौँ, भइगयो। तर यो गाउँ सभामा कतिजना हुन्छन् भनेर भन्न सकिँदैन, यो चाहिँ भन्न सकिँदैन। यसको लागि चाहिँ के थाहा हुनुपर्छ भने वडा थाहा हुनुपर्छ। जस्तो कि एउटा नगरपालिका छ अरे, इनरवा नगरपालिका, यो सुनसरी जिल्लामा छ, म बस्ने नगरपालिका हो होइन। अब यो इनरवा नगरपालिकामा सर यहाँ गाउँपालिकाको कुरा गरौँ ल, गाउँपालिकाको कुरा गरौँ, नगरपालिका होइन, पहिला गाउँपालिका। ल मधेसा भन्ने के छ अरे? गाउँपालिका छ अरे, मधेसा भन्ने गाउँपालिका छ। अब यो मधेसा भन्ने गाउँपालिकामा कतिवटा वडा छ भन्ने कुरो थाहा हुनु पर्यो सुरुमा क्या। कतिवटा वडा छ भन्ने कुरो थाहा भयो भने मात्रै मधेसा गाउँपालिकाको गाउँसभामा कति सदस्य हुन्छन् भन्ने कुरा थाहा हुन्छ। त हाम्रो मधेसा गाउँपालिकामा चाहिँ 10वटा वडा छ। कतिवटा वडा छ? 10वटा वडा छ। अब हेर्नुहोस्, यो गाउँसभामा को हुन्छ भन्दाखेरि एउटा हुन्छ गाउँ कार्यपालिकाको अध्यक्ष, यसलाई हामी अध्यक्षजी भन्छौँ। गाउँपालिकाको अध्यक्ष भनेको यही हो। गाउँपालिकाको अध्यक्ष पनि भन्छन्, गाउँ कार्यपालिकाको अध्यक्ष पनि भन्छन् एकजना। गाउँ कार्यपालिकाको उपाध्यक्ष, दुईजना डन भइहाले, अध्यक्ष र उपाध्यक्ष भनेको दुईटा मेन मेन मान्छे। अब वडा अध्यक्षहरू हो। अब यो मधेसा गाउँपालिकामा कतिवटा वडा छ? 10वटा वडा छ। त 10वटा वडा छ भने कतिजना वडा अध्यक्षहरू भए? 10जना वडा अध्यक्षहरू भए। सिमिलरली हरेक वडाबाट निर्वाचित 4जना सदस्यहरू, हरेक वडाबाट निर्वाचित 4जना सदस्यहरू भनेको 10वटा वडा छ। त 10 चौको कति भयो? 10 चौको 40जना चाहिँ वडा सदस्यहरू हुन्छन्। हेर्नुहोस्, 40जना वडा सदस्य। अनि अर्को कुरो, यो 40जना वडा सदस्य मध्ये नि 50% महिला हुन्छन्। के हुन्छन् अरे? 50% महिला हुनै पर्यो। त्यसपछि 2जना चाहिँ अल्पसंख्यक अथवा दलित, 2जना अल्पसंख्यक, अल्पसंख्यक भनेको 0.5% भन्दा कम पपुलेसन भएको जनसङ्ख्या यदि 0.5% भन्दा कम छ भने त्यसलाई अल्पसङ्ख्यक भन्छन्। त दुईजना अल्पसङ्ख्यक अथवा दलितबाट चाहिँ गाउँसभाले आफै मनोनित गर्छ, जम्मा दुईजना। त तपाईँ आफै यहाँ भन्नु मलाई, अब मधेसाको गाउँसभामा कतिजना सदस्य रहेछन् त टोटल काउन्ट गर्ने हो भने कतिजना रहेछन्? एकजना कार्यपालिका अध्यक्ष, एकजना उपाध्यक्ष, दुईजना भइहाले। यो 10 जना गरेर 2 10 12, 12 र 40ले 52, 52 र 2ले 54, त 54 जना रहेछन्। हो, एकचोटि यस्तै क्वेसन सोध्यो क्या तपाईँलाई। एकचोटि के सोध्यो भने अस्ति भर्खर सोधेँ, 4 महिना अगाडि खै कुन चाहिँको एक्जाम भएको थियो, त्यो क्वेसन आएको थियो कि काठमाडौँको कार्यपालिकामा, काठमाडौँ नगर कार्यपालिकामा कति सदस्य हुन्छन् भनेर सोधेको छ। गाउँपालिकामा के अरे काठमाडौँको कार्यपालिकामा सोधेको है, व्यवस्थापिकामा सोधेको होइन। कार्यपालिकाको तपाईँले काउन्ट गर्नु आफै निकाल्न सक्नुहुन्छ। कार्यपालिका भोलि पढ्छु म, भोलि गरौँला, अब आज भ्याइन्न। अर्को नगरसभा छ। अब नगरसभा पनि सेमै हो। गाउँसभा आयो भने नि नगरसभा आयो, गाउँसभा आयो त नगरसभा पनि आयो, केही फरकै छैन। फरक कहाँ छ भने यहाँ फरक छ। 3 जना दलित अथवा अल्पसङ्ख्यक भन्ने कुरो फरक छ, यो एउटा हो फरक। अनि अर्को फरक भनेको यहाँ मेयर र उपमेयर हुन्छ नि त होइन, गाउँपालिकामा पो अध्यक्ष र उपाध्यक्ष हुन्छ नि त, नगरपालिकामा त मेयर उपमेयर हुन्छन्। कुरो बुझ्नुभयो? अरू बाँकी सबै सेम हो। कार्यकाल पनि 5 वर्षै हो, उमेरको हद पनि 21 वर्षै हो। अब जस्तो काठमाडौँमा हाम्रो कतिवटा वडा छ, 32वटा वडा छ होइन। त्यही काठमाडौँको नगरसभामा एकजना मेयर हुन्छन्, एकजना उपमेयर हुन्छन्, 32जना वडा अध्यक्षहरू हुन्छन्। 32 चौको 4 दुना 8, 4 3 12, 128 वडा सदस्यहरू हुन्छन्। यो मध्ये 50% महिला हुनै पर्यो, अनि 3 जना हुन्छन्। ल काउन्ट गर्नु त कति भयो? तपाईँलाई यो सोध्देला कुनै बेला। गाउँपालिकाको लागि मेयर भन्न मिल्दैन सरस्वती, गाउँपालिकाको अध्यक्ष भन्नुपर्छ। किन? किनकि तपाईँलाई किन सरस्वती भन्ने भन्नु त? तपाईँलाई सरस्वती भन्दा हुँदैन, सरस्वतीजीलाई रागिनी भन्दा त हुँदैन। किन हुँदैन? किनकि तपाईँको नामै सरस्वती हो क्या, तपाईँको न्वारनको नामै त्यही हो क्या, तपाईँको नागरिकताको नामै त्यही हो क्या। त्यही भएर गाउँपालिकालाई किन गाउँपालिका भनियो भन्दाखेरि संविधानले गाउँपालिका भन्नु भनेको छ, त्यही भएर भनेको हो। कुरो बुझ्यो? अनि गाउँपालिकाको अध्यक्ष र उपाध्यक्ष हुन्छ, मेयर उपमेयर भन्ने हुँदैन। खासमा त मेयर उपमेयर भन्ने पनि हुँदैन है नगरपालिकामा नि, यो मेयर उपमेयर भन्ने पनि हुँदैन खासमा। यो मेयर उपमेयर भन्ने शब्द हाम्रो संविधानमै कहीँ छँदै छैन। तपाईँ खोज्नु पल्टाएर मेयर उपमेयर भनेर कहीँ लेखेको छैन संविधानमा। नगर प्रमुख नगर उपप्रमुख भन्ने छ। यो मेयर उपमेयर भनेको चाहिँ हाम्रो पश्चिमी मुलुकहरूको शब्द हो, उताबाट आएको, ठिक छ। त हेर्नु अब काठमाडौँको हाम्रो नगरसभामा कति रहेछन् त सदस्य भन्दाखेरि 128मा 3 जोड्दाखेरि 131, 130, 60। जोड्नु त हो, म त जोड्नै आएन हौ, अहिले तपाईँहरूले आइके पढ्नु भएको छ। 3 4 5, 28मा 32 जोड्दाखेरि 8 दुना 10, क्यारी ओभर 1, 3 4 5 6, 160, 165 जना हुने रहेछन्, 165 हुने रहेछन् है। ठ्याक्कै नेपालमा जतिवटा निर्वाचन क्षेत्र छ त्यति नै पो हुने रहेछन् त काठमाडौँको नगरसभामा। ल अब आज चाहिँ मैले खासमा के सोचेको थिएँ भने यो व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका म सबै आजै सकाइदिन्छु टोटलै भनेर सोचेको थिएँ। मैले अगाडि अगाडिको क्लासमा सकाइ पनि राखेको थिएँ, तर आज मैले तपाईँहरूलाई एकदमै धेरै डिटेलमै भनेँ होइन। किन डिटेलमा भनेँ भन्दाखेरि तपाईँहरूको सेकेन्ड पेपरमा पनि हुन्छ क्या, सेकेन्ड पेपर अथवा थर्ड पेपरमा सुब्बाको अधिकृतहरूको हुन्छ क्या, त्यही भएर मैले तपाईँलाई यति डिटेलमा भनेको हो। कति बुझ्नुभयो कति बुझ्नु भएन, तर अब हाम्रो जिकेको लागि चाहिँ घोक्नुपर्छ तपाईँहरूले होइन, याद गर्नुपर्छ। याद गर्ने कुराहरू मैले यहाँ राखिदिएकै छु। आजलाई मैले यति नै गरेँ। अब भोलि हामी कार्यपालिका र न्यायपालिकाको कुराहरू पढाउँला। त्यति ठुलो छैन कार्यपालिका र न्यायपालिका, छिटै सकिएला।
ल, आजलाई यति नै।